नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल एजुकेसन सेवामा। आज मैले तपाईहरुको लागि लिएर आएको छु BBS fourth year subject financial market and इन्स्टिट्युसनको chapter 3 depository इन्स्टिट्युसनको numerical प्रब्लमहरू। यहाँभन्दा मैले तपाईहरुलाई डिपोजिटरी इन्स्टिट्युसनको फर्मुलाहरू, केही कन्सेप्टहरू मैले सिकाएको थिएँ पार्ट 1 भिडियोमा। यहाँबाट चाहिँ मैले अब न्युमेरिकल प्रब्लमहरूको सिरिज सुरु गरेको छु। यसपछि हामी लगातारै धेरै नै न्युमेरिकलहरू सल्भ गर्दै जानेछौँ। त्यसैले मेरो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि तपाईहरुले मेरो भिडियोको नोटिफिकेसनहरू छिटोभन्दा छिटो पाउन सक्नुहुनेछ। अब ढिला नगरिकन सुरु गरौँ आजको फर्स्ट न्युमेरिकलबाट। यो न्युमेरिकल प्रब्लमहरू चाहिँ मैले तपाईहरुलाई जानुका पब्लिकेसन्सको बुकको यो प्रब्लम्सहरू हो। पब्लिकेसन जुनसुकै भए पनि तपाईहरुलाई केही फरक पर्दैन, हामीले सिक्ने भनेको हिसाब हो, कसरी गर्ने, फर्मुलाहरू सेम हुन्छ। तपाईहरुले यस भिडियोबाट बुझ्नुभयो भने तपाईहरुले जुनसुकै पब्लिकेसनको बुकहरू, टिओ सोलुसनहरूबाट पनि इजिली प्रब्लमहरू सल्भ गर्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई लास्टसम्म हेर्नुहोला, तपाईहरुले अवश्य केही न केही सिक्नुहुनेछ। र सुरुमा हाम्रो प्रब्लम नम्बर 1 मा हेर्न सक्नुहुनेछ। मैले तपाईहरुलाई क्वेसन पनि राखिदिएको छु। प्रब्लम नम्बर 1 मा हामीलाई सोधेको छ, suppose Janata Bank Limited invested rupees 50 million in 10 year maturity government bond. Janata ब्याङ्कले चाहिँ 50 मिलियन चाहिँ गभर्नमेन्ट बोन्डमा लगानी गर्यो। त्यो गभर्नमेन्ट बोन्ड कति वर्ष त 10 इयर्स म्याचुरिटी हुने एउटा गभर्नमेन्ट बोन्डमा चाहिँ 50 मिलियन इन्भेस्ट गरेछ, जसले चाहिँ 8% कुपन इन्ट्रेस्ट रेट दिँदो रहेछ। त्यस्तो गभर्नमेन्ट बोन्डमा जनता ब्याङ्कले लगानी गरेछ। हामीले क्वेसन राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको छ Janata Bank financing this bond with 1 year fixed deposit. र यो जुन 50 मिलियन त्यो जनता ब्याङ्कले इन्भेस्ट गरे त्यो चाहिँ कहाँबाट फाइनेन्स गरेको रहेछ, कहाँबाट आएको रहेछ त भन्दा कसैले जनता ब्याङ्कमा एक वर्षको फिक्स्ड डिपोजिट राखेको रहेछ, त्यहीबाट चाहिँ त्यो 50 मिलियन चाहिँ इन्भेस्ट गरेको रहेछ गभर्नमेन्ट बोन्डमा जनता ब्याङ्कले। अब यहाँ के भयो त, जुन यो 8% इन्ट्रेस्ट रेट पाउँछ जनता ब्याङ्कले, त्यो जनता ब्याङ्कको लागि के भयो त, इन्ट्रेस्ट इन्कम भयो होइन। र जुन यो 1 इयर फिक्स्ड डिपोजिट जसले राखेको छ जनता ब्याङ्कमा 50 मिलियन, त्यसलाई चाहिँ 6%, कति पर्सेन्ट भनेको छ यहाँ, सरी 6% भनेको रहेछ। 6% चाहिँ फिक्स्ड डिपोजिटमा राखेपछि यो जुन 6% चाहिँ ब्याज दिनु पर्यो, इन्ट्रेस्ट दिनु पर्यो यो फिक्स्ड डिपोजिटमा राख्नेलाई 1 इयरको भने उसले चाहिँ त्यो 50 मिलियन लगेर इन्भेस्ट गरेछ 10 इयर म्याचुरिटी गभर्नमेन्ट बोन्ड, र त्यहाँबाट उसले कति इन्कम पाउँछ, 8% चाहिँ उसले इन्ट्रेस्ट रेट पाउँछ गभर्नमेन्ट बोन्डबाट। भने उसकोमा 50 मिलियन राखिदिएको साटो उसले जनता ब्याङ्कले कति पर्सेन्ट दिनुपर्ने भयो, 6% चाहिँ इन्ट्रेस्ट रेट दिनुपर्ने भयो। यो 6% एक्सपेन्सेस भयो भने यो 8% चाहिँ जनता ब्याङ्कको लागि इन्कम भयो। त्यति चाहिँ बुझ्नुहोस्। र हामीलाई अब ए सल्भ गर्न सकिन्छ हामीले यति बुझिसकेपछि। एमा हामीलाई के सोधेको छ भन्दा क्यालकुलेट the spread income होइन। अब स्प्रेड इन्कम निकाल्न सोधेको छ जनता ब्याङ्कको। अब हामीले फर्मुला तपाईँहरूलाई थाहा नै छ, पार्ट 1 भिडियोमा मैले तपाईँहरूलाई भनिसकेको छु। अब स्प्रेड इन्कमको फर्मुला रहेको छ interest income minus interest expenses. अब हामीलाई यहाँ गिभन पनि लेख्न सक्नुहुन्छ। गिभनमा हामीलाई इन्ट्रेस्ट बोन्ड 50 मिलियन भनेको चाहिँ दिएको छ, कुपन इन्ट्रेस्ट रेट 8% दिएको छ र फिक्स्ड इन्ट्रेस्ट डिपोजिट चाहिँ 6% हामीलाई दिएको छ। स्प्रेड इन्कम भनेको इन्ट्रेस्ट इन्कम कति आम्दानी गर्यो र एक्सपेन्सेस कति चाहिँ खर्च भयो, त्यो घटाएपछि के आउँछ त, स्प्रेड इन्कम आउँछ। अब इन्कम भनेको के हो, मैले तपाईँहरूलाई माथि नै भनिसकेको छु। 50 मिलियन चाहिँ उसले गभर्नमेन्ट बोन्डमा लगानी गरेको छ र त्यसबाट 8% चाहिँ उसले कुपन इन्ट्रेस्ट पाउँछ, त्यो भनेको इन्कम हो। र 50 मिलियन चाहिँ कहाँबाट फाइनेन्स गरेको त, फिक्स्ड डिपोजिटबाट, जसको बापत उसले 6% चाहिँ ब्याज इन्ट्रेस्ट दिनुपर्ने हुन्छ, त्यो चाहिँ उसको लागि एक्सपेन्सेस हो। र यही 50 मिलियनको 6% चाहिँ के हो त, उसको एक्सपेन्सेस हो। 50 मिलियनको 8% भनेको 40 ल्याक्स र 50 मिलियनको 6% भनेको 30 ल्याक्स। यो बिचको डिफरेन्सलाई हामी के भन्छौँ, इन्कम र एक्सपेन्सेसको डिफरेन्सलाई हामी के भन्छौँ त, स्प्रेड इन्कम भन्छौँ। र जनता ब्याङ्कको स्प्रेड इन्कम कति रहेछ, रुपिस 10 ल्याक्स अथवा 1 मिलियन रहेछ भन्न हामी सक्छौँ। त्यसै गरी हामीलाई बीमा सोधेको छ, suppose interest rate on deposit increase from 6 to 6.5%। जुन यो फिक्स्ड डिपोजिटमा राखेको इन्कम थियो, अब 6% चाहिँ जनता ब्याङ्कले सुरुमा के भनेको छ, 6% इन्ट्रेस्ट दिनुपर्ने, र अब सपोज त्यो 6%बाट अब 6.5% इन्ट्रेस्ट दिनुपर्ने भयो भने अब स्प्रेड इन्कममा चाहिँ कतिले चेन्ज आउँछ त, what effect of the change in interest rate on the spread income. त्यो अघि जुन आएको थियो स्प्रेड इन्कम, त्यसमा अब के चेन्ज हुन्छ होला त, कतिले चेन्ज हुन्छ होला त भनेर हामीलाई सोधेको छ। अब त्यो निकाल्नको लागि हामीले स्प्रेड इन्कमकै फर्मुला लगाउँछौँ। स्प्रेड इन्कम भनेको interest income minus interest expenses हो, तपाईँलाई थाहा नै छ। अघि 6% थियो डिपोजिटमा भने अहिले कति भएर इन्क्रिज भएर 6.5% चाहिँ अब फिक्स्ड डिपोजिटमा इन्ट्रेस्ट दिनुपर्ने भयो। अब इन्ट्रेस्ट इन्कम चाहिँ सेम एज युजल नै भयो माथिको जस्तै, 50 मिलियनको 8% गभर्मेन्ट बोन्डमा लगानी गरेछ, उसको लागि इन्ट्रेस्ट इन्कम भयो, त्यसको अमाउन्ट हुन्छ 40 लाख रुपिज हुन्छ। र इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ अघि 6% दिनुपर्थ्यो भने इन्ट्रेस्ट अहिले अब 6.5% दिनुपर्ने भयो। त्यसैले 50 मिलियनको 6.5% भनेको 32,50,000 हुन्छ र इन्कम भनेको 40 लाखबाट 32,50,000 घटाउँदा 7,50,000 चाहिँ स्प्रेड इन्कम आयो। अघि 6% इन्ट्रेस्ट डिपोजिटमा हामीले 6% इन्ट्रेस्ट दिँदाखेरि जनता ब्याङ्कको स्प्रेड इन्कम 1 मिलियन भएको थियो, 10 लाख रुपिस भएको थियो भने र त्यही डिपोजिट 6%बाट 6.5%मा इन्क्रिज हुँदाखेरि स्प्रेड इन्कम कति भयो त, घटेर 7,50,000 भयो। अब खर्च बढ्दाखेरि चाहिँ आम्दानी घट्छ, त्यो त हामीलाई थाहा नै छ, त्यही नै भयो। अघि एक्सपेन्सेस कम थियो त्यसैले स्प्रेड इन्कम धेरै थियो, अब एक्सपेन्सेस बढी भयो त्यसैले इन्कम पनि हाम्रो घट्यो। कतिले घट्यो त भन्दाखेरि अघि 10 लाख थियो र अहिले कति छ त 7,50,000 छ, भनेपछि कतिले घट्यो त 2,50,000ले घट्यो भनेर हामीले लेख्नुपर्ने हुन्छ। Therefore spread income of the Janata Bank spread income decrease by 2,50,000। कसरी त 10 लाख चाहिँ पहिला थियो, अहिले भयो 7,50,000 गर्दाखेरि 2,50,000ले चाहिँ चेन्ज आयो, डिक्रिज आयो, डिक्रिज भयो भनेर हामीले लेख्नुपर्ने हुन्छ। यो थ्योरिटिकल पार्ट चाहिँ आफ्नै भाषामा जसरी लेख्दा पनि हुन्छ। हाम्रो मेन जिस्ट भनेको चाहिँ के हो त भन्दाखेरि डिक्रिज भयो, पहिला 10 लाख रुपिज स्प्रेड इन्कम थियो भने अहिले 7,50,000 भयो भनेको डिक्रिज भयो कतिले त 2,50,000ले, त्यो चाहिँ मेन पोइन्ट हो। र हामीलाई त्यसरी नै सीमा हामीलाई सोधेको छ, suppose interest rate on deposit drop to 5.5%। अघि जुन 6.6बाट 6.5%मा माथि इन्क्रिज भएको थियो त्यही डिपोजिटमा अब कति भयो त 6बाट 5.5%मा डिक्रिज भयो after 1 year. What will be the effect of the change in the interest rate and spread income. अब यो घट्दा अघि बढ्दाखेरि कति चेन्ज भयो, यो कस्तो चेन्ज भयो भनेर हामीले निकाल्यौँ। अब घट्दाखेरि कस्तो चेन्ज हुन्छ त भनेर हामी निकाल्छौँ। त्यसको लागि सीमा हामीले सेम फर्मुला लगाउने, स्प्रेड इन्कम भनेको interest income minus interest expenses हामीलाई थाहा नै छ। इन्ट्रेस्ट इन्कममा चाहिँ हामीलाई केही चेन्ज भनेको छैन, हामीलाई एक्सपेन्सेसमा मात्र चेन्ज भनेको छ होइन। त्यसैले इन्ट्रेस्ट इन्कम एज युजल नै हुन्छ, 50 मिलियनको 8% 40 लाख र एक्सपेन्सेस चाहिँ अघि 6 मिलियनबाट अब 5.5, अघि 6% दिने इन्ट्रेस्ट भनेको थियो भने अब कति भने ड्रप्स टु 5.5% भनेको छ। त्यसैले 50 लाक्सको सरी 50 मिलियनको 5.5% भनेको 27,50,000 हुन्छ होइन। अब अघि चाहिँ जब इन्ट्रेस्ट डिपोजिटको इन्ट्रेस्ट बढेको थियो, हाम्रो जो चाहिँ बढिआएको थियो होइन, इन्ट्रेस्ट एक्सपेन्सेस बढिआएको थियो। अब डिपोजिटमा इन्ट्रेस्ट घट्दाखेरि इन्ट्रेस्ट एक्सपेन्सेस पनि कम आउँछ र स्प्रेड इन्कम चाहिँ के हुन्छ त बढी हुन्छ। अहिले 7,50,000 थियो हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो बढ्दाखेरि, डिपोजिटको इन्ट्रेस्ट बढ्दाखेरि भने अब डिपोजिटको इन्ट्रेस्ट घट्दाखेरि चाहिँ हाम्रो स्प्रेड इन्कम कति आयो त बढेर 12,50,000 आयो। अब हाम्रो यसमा कस्तो चेन्ज भयो त भन्दाखेरि अघि घटेको थियो 2,50,000ले, अब 2,50,000ले चाहिँ के भयो त increase by 2,50,000। If interest rate on deposit decrease to 5.5%, अब 5.5% 6बाट 5.5%मा घट्दाखेरि चाहिँ हाम्रो स्प्रेड इन्कम, जनता ब्याङ्कको स्प्रेड इन्कम चाहिँ 2,50,000ले इन्क्रिज हुँदो रहेछ। अब 6बाट 6.5%मा इन्क्रिज हुँदाखेरि चाहिँ 2,50,000ले डिक्रिज हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब हामीलाई लास्टमा डीमा सोधेको छ, suppose interest rate at the beginning of the second year होइन, interest rate beginning of the second year चाहिँ इन्क्रिज भएर कति भयो 9% भयो भने how much cost for financing government bond. अब यो कस्ट फर फाइनेन्सिङको फर्मुला पनि मैले तपाईँहरूलाई पार्ट 1 भिडियोमा भनिसकेको छु। कस्ट फर फाइनेन्सिङको चाहिँ ठ्याक्क अपोजिट फर्मुला हुन्छ स्प्रेड इन्कमको। स्प्रेड इन्कममा हामीले इन्कम माइनस एक्सपेन्सेस गर्छौँ भने कस्ट अफ फाइनेन्सिङ निकाल्दा एक्सपेन्सेस माइनस इन्ट्रेस्ट इन्कम गर्छौँ। अब एक्सपेन्सेस कति भने त क्वेसनले हामीलाई 9% भनेको छ, 50 मिलियनको 9% एक्सपेन्सेस र इन्कममा चाहिँ हामीलाई केही चेन्ज छैन, 50 मिलियनको 8%। अब एक्सपेन्सेस माइनस इन्कमको डिफ्रेन्सलाई हामी के भन्छौँ cost of financing. Cost of financing कति हो त भनेर हामीलाई सोधेको छ, कति रहेछ त हाम्रो अब एक्सपेन्सेस माइनस इन्कम गर्दाखेरि 5 लाख रुपिस चाहिँ कस्ट अफ फाइनेन्सिङ रहेछ भनेर हामी लेख्न सक्छौँ। यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले मलाई कमेन्टमा सोध्न सक्नुहुनेछ। त्यही पनि एकदमै इजी नै छ। स्प्रेड इन्कम हामीलाई यहाँ मेन सिकाउन खोजेको, स्प्रेड इन्कम कति हुन्छ डिपोजिट बढ्दाखेरि, डिपोजिटको इन्ट्रेस्ट, डिपोजिटको इन्ट्रेस्ट घट्दाखेरि र कस्ट अफ फाइनेन्सिङको बारेमा हामीलाई यहाँ मेन सिकाउन खोजेको, सायद तपाईँहरूले बुझ्नुभयो होला। अब हाम्रो प्रब्लम नम्बर 2मा हामीलाई सोधेको छ कोर क्यापिटल निकाल्न, क्यालकुलेट the core capital निकाल्न सोधेको छ। यसको लागि पनि मैले तपाईँहरूलाई कोर क्यापिटल भनेको के हो, कोर क्यापिटलमा कस्तो आइटम पर्छ र सप्लिमेन्ट्री क्यापिटल भनेको के हो र सप्लिमेन्ट्री क्यापिटलमा कस्तो आइटम पर्छ भनेर मैले तपाईँहरूलाई पार्ट 1 भिडियोमा भन्नै सकेको छु। यदि त्यो छुटाउनु भएको छ भने लिङ्क तल डिस्क्रिप्सनमा मैले राखिदिएको छु, त्यो हेर्न नछुटाउनु होला। कोर क्यापिटललाई हामी टियर 1 क्यापिटल पनि भन्छौँ, मैले तपाईँहरूलाई भन्नै सकेको थिएँ। टियर 1 क्यापिटलमा के के पर्छ भनेर मैले तपाईँलाई लिस्ट नै बनाएर राखिदिएको थिएँ। अब हामीलाई यहाँ सोधेको पनि कोर क्यापिटल, कोर क्यापिटल भनेको टियर 1 क्यापिटल। अब टियर 1 क्यापिटलमा के के पर्छ भनेर the following element of core capital of Sagarmatha Bank Limited, calculate the core capital. हामीलाई यो आइटमहरू दियो र यो आइटमबाट हामीले टोटल कोर क्यापिटल भनेको टोटल टियर 1 क्यापिटल निकाल्नुपर्ने भयो। यसको लागि हामी क्यालकुलेसन अफ कोर क्यापिटल भनेर लेख्छौँ, टेबल गराउँछौँ, पार्टिकुलर अमाउन्ट लेख्छौँ। अब यसमा पर्ने आइटमहरू हामी राख्दै जान्छौँ, जोड्नुपर्ने आइटम जोड्छौँ, घटाउनु पर्ने आइटम घटाउँछौँ। सजिलो छ, तर हामीलाई के मात्र थाहा हुनु पर्यो भन्दा टियर 1मा के के आइटमहरू पर्छ, टियर 2मा के के आइटमहरू पर्छ भनेर हामीलाई थाहा हुनुपर्छ। र यसमा सुरुमा दिएको छ paid up capital. Paid up capital पनि टियर 1 क्यापिटल नै हो, जसलाई हामी कोर क्यापिटलमै पर्छ। पेड अप क्यापिटल भनेर रुपिस 1000 इन मिलियन भनेर हामीलाई माथि नै भनेको छ, यो सबै अमाउन्ट चाहिँ मिलियनमा हो। Paid up capital rupees 1000 सुरुमा हामीलाई दिएको छ, त्यो core capital tier 1 capital अन्तर्गत नै पर्छ। त्यसपछि जनरल रिजर्भ भनेर 100 रुपिस दिएको छ, यो पनि टियर 1 क्यापिटलमा नै पर्छ। क्यापिटल एडजस्टमेन्ट फन्ड पनि टियर 1 क्यापिटलमै पर्छ, रुपिस 200, त्यो पनि हामीले राखेको छौँ। त्यसपछि माथि दिएको छ रिटेन अर्निङ रुपिस 50, यो पनि टियर 1 क्यापिटलमै पर्छ। यो सबैलाई हामीले एड गर्नुपर्ने हुन्छ र भने गुडविल र फिक्टिसियस एसेट्सलाई चाहिँ हामीले यो सबैबाट लेस गर्यो भने हाम्रो के आउँछ त टोटल कोर क्यापिटल आउँछ। तपाईँहरूले यो कन्फ्युजन छ भने मेरो पार्ट 1 भिडियोमा हेर्नु होला, मैले यो सबै फर्मेट नै राखिदिएको छु, के के पर्छ tier 1 core capital, tier 2 supplementary क्यापिटलमा भनेर राखिदिएको छु। त्यो हेर्नुभयो भने अलि कन्फ्युजन क्लियर हुनेछ। यो आइटमहरू हामीले टियर 1 क्यापिटलमा पर्ने आइटमहरू जोड्यौँ र घटाउनु पर्ने आइटमहरू गुडविल र फिक्टिसियस एसेट्स मात्र घटाउनु पर्ने रहेछ। र त्यसो गर्दाखेरि हाम्रो टियर 1 क्यापिटल अर्थात् टोटल कोर क्यापिटल चाहिँ हाम्रो रुपिस 1260 मिलियन चाहिँ हाम्रो टोटल कोर क्यापिटल आयो। यसमा चाहिँ हामीलाई सबै नै आइटमहरू टियर 1मा पर्ने नै दिएको रहेछ। यसलाई सिकाउनको लागि नै हामीलाई यो फर्स्ट प्रब्लमहरू हामीलाई मेन सजिलै हुन्छ, किनकि सुरुमा हामीले सिक्नुपर्ने हुन्छ। यो नै जानेनौँ भने हामीले भास्ट न्युमेरिकलहरू गर्न सक्दैनौँ। अर्को छ अब प्रब्लम नम्बर 2मा। प्रब्लम नम्बर 2मा हामीलाई सोधेको छ following are the element of core capital of Pokhara Bank लिमिटेडको यो आइटमहरू दिएको छ, जसमा क्युमुलेटिभ प्रिफर्ड स्टक होइन, general loan loss provision, investment adjustment reserve, hybrid capital adjustment, subordinate term loan, exchange equalization reserve अनि त्यसै गरी एसेट्स रिभ्यालुएसन रिजर्भ दिएको छ। यो पनि सबै आइटम हामीलाई के भनेको छ त यहाँ सप्लिमेन्ट्री क्यापिटल अर्थात् टियर 2 क्यापिटलमा पर्ने आइटमहरू नै दिएको छ र हामीलाई सोधेको पनि त्यही नै छ, क्यालकुलेसन अफ सप्लिमेन्ट्री क्यापिटल भनेको टियर 2 क्यापिटल निकाल्न सोधेको छ र सबै आइटम पनि हामीलाई टियर 2 क्यापिटलकै दिएको छ। यसले गर्दा हामीले के सिक्छौँ त भन्दा टियर 1मा अघिकोबाट हामीले के सिक्यौँ त टियर 1मा पर्ने आइटमहरू के के हो र यसबाट हामीले के सिक्छौँ टियर 2मा पर्ने आइटम के के हो भनेर पनि हामीले यही क्वेसनबाट हामीलाई सिक्न सजिलो भयो। तपाईँहरूले अझै धेरै आइटमहरू के के हो भनेर चाहिँ मेरो पार्ट 1 भिडियोमा मैले फुल फर्मेट नै राखिदिएको छु, हेर्न नछुटाउनु होला। र यसमा पनि हामी एज युजल माथिको जस्तै same calculation of supplementary capital particular अमाउन्टको हामी टेबल गरायौँ र माथिको सबै नै पर्छ। सुरुमा हामीलाई क्युमुलेटिभ प्रिफर्ड स्टक भनेर रुपिस 1500 दिएको छ, जेनरल लोन लस प्रोभिजन पनि सप्लिमेन्ट्री क्यापिटल नै हो, रुपिस 50 इन मिलियन हो यो सबै है। Investment adjustment reserve rupees 80 होइन, hybrid adjustment reserve rupees 200, subordinate term loan rupees 400, exchange equalization reserve 50, assets revaluation reserve rupees 80 भने सप्लिमेन्ट्री क्यापिटलमा चाहिँ केही लेस गर्नुपर्ने आइटम हुँदैन र यसको टोटल सप्लिमेन्ट्री क्यापिटल आउँछ रुपिस 1360 million चाहिँ हाम्रो टोटल सप्लिमेन्ट्री क्यापिटल आउँछ। अहिले त हामीलाई यो क्वेसन सजिलो दियो होइन, सबै सप्लिमेन्ट्री क्यापिटल सबै टियर वान क्यापिटलमै पर्ने आइटमहरू दियो दुइटै क्वेसनमा, तर हामीलाई अलि भास्ट क्वेसनमा सबै एकै ठाउँमा मिक्स हुन्छ, हामीले चिन्नुपर्ने हुन्छ कुन आइटम टियर वान कोर क्यापिटलमा पर्छ, कुन आइटम टियर टूमा नै सप्लिमेन्ट्री क्यापिटलमा पर्छ भनेर हामीले चिन्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले फर्मेट हेर्नुपर्ने हुन्छ, जुन फर्मेट मैले पार्ट वानमा राखिदिएको छु त्यो हेर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ र हिसाब गर्दै जाँदा कुन कुन आइटम पर्छ त्यो चाहिँ तपाईँहरूले जानि नै हाल्नुहुन्छ, कुनै घोक्नुपर्ने खालको यहाँ केही छैन। यसै गरी तपाईँहरूलाई आजको लागि मैले यति नै लिएर आएको छु। यसमा पनि तपाईँहरूले धेरै कुरा सिक्नुभयो, स्प्रेड इन्कम कसरी निकाल्ने, टियर वानमा के के पर्दो रहेछ, टियर टूमा के के पर्दो रहेछ। अब मैले तपाईँहरूलाई यस पछाडिको न्युमेरिकलमा अलि भास्ट न्युमेरिकलहरू लिएर आउनेछु, त्यसले गर्दा तपाईँहरूलाई अझै फर्दर नलेजहरू तपाईँहरूको इन्क्रिज हुनेछ डिपोजिटरी इन्स्टिट्युसन सम्बन्धी। त्यसैले मेरो च्यानल सब्सक्राइब गर्न नछुटाउनु होला र अर्को पार्टको भिडियो तपाईँहरूलाई मैले छिटै नै लिएर आउनेछु। त्यति त्यसको लागि गुड बाई।